हेलो सबैजनालाई नमस्ते नमस्ते नमस्ते। के छ हालखबर, सन्चै हुनुहुन्छ? बधाई छ। आज 16.38 अङ्कले बढेको छ, 0.59 प्रतिशतले बढेको छ र मार्केट आज नेप्से इन्डेक्स 2758.49 पैसामा बसेको छ है। मार्केट ओपन भएदेखि झऱ्यो, झरिसकेपछि फेरि लगभग लगभग तपाईँको पछि हायर हाई हायर हाई बनाउँदै बनाउँदै गएर साइडवेज बसेर पछि माथि बढेर गएको छ है। 203वटा अङ्क, 3वटा स्टकहरू पोजिटिभ छन्, 57वटा स्टकहरू चाहिँ नेगेटिभमै छन्, 8वटा स्टक अनचेन्जमा बसेको छ। आजको एकदम टप गेनरमा क्रेस्ट लास्टमा बढेको छ यो 14%ले, माबेल बढेको छ 9%ले, बुङ्गोल बढेको छ 7%ले, एकेजिसिएल 7%ले, एसकेएचएल 6%ले है। अनि टप लुजरमा चाहिँ तपाईँको आज स्टकहरूमा छैनन् है। अनि तपाईँको टर्नओभरमा एकेजिसिएलमा धेरै छ, रिधी, एनएचपिसी, अपी र बुङ्गोलमा है। अनि भोल्युम एकेजिसिएल, रिधी, एनएचपिसी, अपीमा, ट्रान्जेक्सन पिसिआइएल, एकेजिसिएल, हाइफेन, बुङ्गोल र एसओएचएलमा। आजको कारोबार 4 अर्ब 49 करोडको भएको छ, कारोबार पनि बढेको छ है। अब हामी जाउँ इन्डेक्स, सब इन्डेक्सभित्र है त। ब्याङ्किङमा तपाईँको 16वटा स्टकहरू छ, के अरे तपाईँको पोजिटिभ छ, 3वटा स्टकहरू नेगेटिभ छ। डेभलपमेन्ट ब्याङ्कमा 13वटा पोजिटिभ, 3वटा नेगेटिभमा छ। फाइनेन्समा 10वटा पोजिटिभ, 3वटा नेगेटिभ, 2वटा अनचेन्ज। होटलमा 4वटा पोजिटिभ, 3वटा नेगेटिभ, एउटा अनचेन्ज। हाइड्रो पावरमा 89वटा पोजिटिभ, 11वटा नेगेटिभ, 3वटा अनचेन्जमा छ। अनि इन्भेस्टमेन्टमा 5वटा पोजिटिभ, 2वटा नेगेटिभ। लाइफ इन्सुरेन्समा 7वटा पोजिटिभ, 7वटा नेगेटिभ। म्यानुफ्याक्चरिङ प्रोसेसमा 12वटा पोजिटिभ, माइक्रो फाइनेन्समा 30वटा पोजिटिभ, 18वटा नेगेटिभ र 2वटा चाहिँ अनचेन्जमा बसेको छ। नन लाइफमा 10वटा पोजिटिभ, 3वटा नेगेटिभ। अदर्समा 7वटा पोजिटिभ, 3वटा नेगेटिभ। ट्रेडिङमा 2वटै नेगेटिभमा छ है। अब यस पछाडि अब हामी जाउँ चार्टमा। चार्टमा कस्तो देखिएको छ त है त। अनि मैले चार्टमा चाहिँ तपाईँहरूलाई इएमएको साइकोलोजी भन्दैछु है, इएमएको सेटअपहरू भन्दैछु है। इएमएले के भनिराखेको छ त होइन, कस्तो देखाइराखेको छ त होइन, कहाँनिर बाई कहाँनिर सेल भनिराखेको छ त, कस्तोमा चाहिँ हामीहरूले बाई गर्न सक्छौँ, कस्तोमा सेल गर्न सक्छौँ होइन, अनि यसको सेटअपहरू के छ त है, त्यो बुझाउँदैछु मैले है। अनि आज चाहिँ ग्रिन क्यान्डल, राम्रो क्यान्डल बनेको छ है, ठिक छ, तर इएमए भन्दा मुनि छ है, 50 इएमए भन्दा धेरै मुनि छ, धेरै मुनि नजिकै थोरै मुनि छ है, इएमए भन्दा मुनि छ। एक लट यहाँबाट यहाँसम्म एकुमुलेसन हुन्छ, फेरि पनि एकुमुलेसन फेजमा, अनि त्यस पछाडि अगाडि जाने है। यो भनेको यो र यसको बिचमा चाहिँ एकुमुलेसनको फेज नै हो है, मजाले एकुमुलेसन हुन्छ अनि त्यसपछि बल्ल अगाडि बढ्छ मार्केट है। मैले सुरुदेखि नै भनिराखेको छु तपाईँहरूलाई, यहीँदेखि नै भनिराखेको छु, मार्केट यहाँ झरेदेखि नै भनिराखेको छु। यो फेज भनेको एकुमुलेसनको फेज नै हो है, एकुमुलेसनको फेज हो, त्यस्तो आत्तिनु पर्दैन यसमा चाहिँ। ल अब हामी जाउँ, यो इन्डेक्स भयो, अब सब इन्डेक्सको हेर्न जाउँ है त। सब इन्डेक्समा तपाईँको ब्याङ्किङ सपोर्टमै बसेको छ, छोडेको छैन अझै पनि। डेभलपमेन्ट ब्याङ्कले यहाँनिर रिजेक्सन खाइराखेको छ है। फाइनेन्सले अझै यसलाई टच गरेको छैन। होटल सपोर्टमै बसेको छ, हाइड्रो ठ्याक्कै सपोर्टमै बसेको छ है। इन्भेस्टमेन्ट सेक्टरले अझै पनि टच गरेको छैन, लाइफ इन्सुरेन्सले पनि अझै पनि टच गरेको छैन। म्यानुफ्याक्चरिङ सपोर्टभन्दा माथि नै छ, ठिकै छ। माइक्रो फाइनेन्स सपोर्टभन्दा धेरै मुनि छ है, आज नेगेटिभै क्यान्डल बनाएको रहेछ। अनि नन लाइफमा पनि साइडवेजमै बसेको छ, तलै बसेको छ। अदर्समा पनि तपाईँको साइडवेजै बसेको छ। ट्रेडिङ पनि तपाईँको साइडवेजमै बसेको छ है त। अब यस पछाडि जाउँ हामी कमर्सियल ब्याङ्कभित्र भएका स्टकहरू हेरौँ। एडिबिएल हेर्नु, साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। ब्याङ्किङको त भनिसकेँ। सिजेडबिएल पनि एकुमुलेसन भइराखेको छ। इबिएल पनि एकुमुलेसनकै फेजमा छ। ग्लोबल आर्मी ब्याङ्क पनि एकुमुलेसनकै फेजमा छ। एचबिएल हिमालयन ब्याङ्क पनि आज सेलिङ दिएको रहेछ भोल्युम चाहिँ, तर एकुमुलेसन फेजमा छ, सपोर्टभन्दा मुनि छ। केबिएल साइडवेज बसेर एकुमुलेसन भइराखेको छ अझै पनि। एलएसएल पनि लगभग लगभग सपोर्टमा एकुमुलेसन भएर माथि गएर बसिराखेको छ है। एमबिएल पनि एकुमुलेसनकै फेजमा साइडवेज बसिराखेको छ, इएमएमा सपोर्ट लिएर। नबिल पनि पूर्ण रूपले सपोर्ट लिएर बसिराखेको छ। निका पनि पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि है, निका अझै सपोर्ट मुनि नै छ। एनआइएमबी पनि सपोर्टमै साइडवेज बसेको छ। एनएमबी पनि एकुमुलेसनकै फेजमा साइडवेजै बसिराखेको छ, सपोर्टभन्दा माथि छ है। पिसिबिएल पनि पूर्ण रूपले एकुमुलेसनकै फेजमा छ। प्रभु पनि पूर्ण रूपले सपोर्टभन्दा मुनि छ। सानीमा पनि सपोर्ट चाहिँ यही नै हो। एसबिआई सपोर्टकोमै साइडवेज बसेको छ, हिजो घटेको थियो, आज मस्त उठाएको छ, तर भोल्युम चाहिँ कम छ है। अनि एसबिएल पनि साइडवेज बसेर माथि इएमए भन्दा माथि नै बसिराखेको छ। र एससिबीमा के देखिएको छ त है? एससिबीमा पनि तपाईँको साइडवेज बसेर एकुमुलेसनकै फेजमा छ है। अब यस पछाडि अब हामी जाऊँ डेभलपमेन्ट ब्याङ्कमा, सिओआरबिएलमा। सिओआरबिएल पनि तपाईँको सपोर्टमै बसिराखेको छ, धेरै दिन भइसक्यो है। डेभलपमेन्ट ब्याङ्कको यो भइहाल्यो। इडिबिएल पनि पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। जिबिबिएल पूर्ण रूपले एकुमुलेसन भइराखेको छ, यो पनि है, त्यति आत्तिनु पर्दैन। जिआरडिबिएलमा पनि पूर्ण रूपले एकुमुलेसन भएर बिस्तारै बढ्दैछ है। जेबिबिएल पनि एकुमुलेसनकै फेजमा छ, सपोर्टभन्दा माथि गएर बसेको छ आज चाहिँ है। केएसबिबिएल सपोर्टमै बसेको छ। एलबिबिएल पनि सपोर्टमै बसेको छ मजाले है। एमडिबी पनि सपोर्टभन्दा माथि बस्न थालेको छ, ठिक छ। एमएलबिएल सपोर्टभन्दा मुनि एकुमुलेसन भइराखेको छ। एमएनबिबिएल सपोर्टमै साइडवेज छ। एनएबिबिसी अझै पनि फलिङमै छ, साइडवेज बसेको छ। एसएबिबिएल पनि साइडवेज बसेको छ, सपोर्टभन्दा थोरै माथि उठेको छ है। एसएडिबिएल साइडवेजमै बसेको छ, यो पनि एकुमुलेसनकै फेजमा छ। एसएपिडिबिएल पनि एकुमुलेसनकै फेजमा छ। साइन पनि एकुमुलेसन फेजमै छ। सिन्धु, एसआइएनडियु, सिन्धु पनि पूर्ण रूपले एकुमुलेसन हुँदैछ है, साइडवेज बसिराखेको छ, त्यस्तो नराम्रो छैन, तर सपोर्टभन्दा मुनि छ, ध्यान दिनुहोला। अनि फाइनेन्स सेक्टरमा जाउँ। फाइनेन्स सेक्टरमा बिएफसी पनि अझै पनि एकुमुलेसन फेजमै हो। सिएफसिएल पनि एकुमुलेसनकै फेजमा हो होइन। अनि त्यसपछि जिएफसिएल पनि एकुमुलेसनकै फेजमा हो, जिएफसिएल है। अनि जिएमएफआइएल पनि एकुमुलेसनकै फेजमा हो। गुफल पनि एकुमुलेसनकै फेजमा छ, सपोर्टभन्दा मुनि नै छ। आइसिएफसी पनि सपोर्टभन्दा मुनि छ। जिएफएल पनि सपोर्टभन्दा मुनि छ। एमएफआइएल पनि सपोर्टमै बसेको छ। एमपिएफएल पनि सपोर्टको एरियामा साइडवेज बसेको छ। एनएफएस पनि साइडवेज बसेको छ। पिएफएल पनि साइडवेज बसेको छ। प्रोफल पनि एकदम साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। आरएलएफएल पनि एकुमुलेसनकै फेजमा छ। एसएफसिएल पनि एकुमुलेसनकै फेजमा छ। र एसआइएफसीमा तपाईँको यो पनि एकुमुलेसनकै फेजमा छ है। अनि यस पछाडि हामी जाउँ होटलमा, बन्दीपुर। बन्दीपुर आज सपोर्टभन्दा माथि बस्न थालेको छ है। सिजिएच पनि साइडवेजमै एकुमुलेसन भइराखेको छ। सिटी पनि अझै तल नै छ है। हाइफेन पनि उठेको छ आज चाहिँ, भोल्युम चाहिँ ठिक छ है त। अनि होटलको भइहाल्यो। केडिएल पनि साइडवेजमै छ अझै पनि। ओएचएल पनि साइडवेजमै बसेको छ है। एसएचएल पनि तपाईँको साइडवेज बसेर एकुमुलेसन, टिआरएच पनि साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। अब यो पछाडि हाइड्रो सेक्टरमा जाउँ। हाइड्रोमा एएचएल साइडवेजमा छ, अझै पनि इएमए भन्दा मुनि नै छ। एएचपिसी पनि ठ्याक्कै साइडवेज बसेको छ, इएमए भन्दा थोरै माथि गएर बसेको छ आज चाहिँ है, ठिकै छ, नराम्रो छैन। एकेजेसिएलले आज सर भनौँ कति पर्सेन्ट हाने, 7% हानेको, 7%ले बढेको रहेछ है, 7%ले बढेको छ, ठिकै छ, सपोर्टभन्दा माथि छ, ध्यान दिनु होला है। एकेपिएल पनि एकुमुलेसनकै फेजमा छ। अपी पनि ठिकै छ, यहाँबाट उठेर गएको छ है। वरुण पनि एकुमुलेसनकै फेजमा हो यो पनि है, रेजिस्टेन्ट लेभलमा पुगेको छ। बिइडिसी एकुमुलेसनकै फेजमा छ। बिजिडब्लुटी पनि एकुमुलेसन फेजमै छ। बिएचसिएल आज चाहिँ सपोर्ट ब्रेक गरेको छ यो सपोर्ट है। अब हेरौँ अब आउने मन्डे के हुन्छ है त, ठिकै छ। अनि त्यस पछाडि बिएचडिसी पनि एकुमुलेसन फेजमा छ। बिएचएल पनि सपोर्टमै छ, माथि नै एकुमुलेसन भइराखेको छ। बिएचपिएल पनि सपोर्टभन्दा मुनि छ, तर एकुमुलेसन भइरहेछ। बिजिएचएल पनि एकुमुलेसनकै फेजमा छ। बिएनएससी एकुमुलेसनकै फेजमा छ है। बिपिसिएल पनि पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। बुङ्गोल चाहिँ लास्टमा सर्किट हानेर हाई क्रस गर्न लागिसकेछ है।
बुङ्गलमा सिएचसिएल पनि सपोर्टमै एकुमुलेसन भइराखेको छ। अनि सिएचएल पनि एकुमुलेसनकै फेजमा छ है। सिएचएल पनि एकुमुलेसनकै फेजमा छ। सिकेएचएल पनि एकुमुलेसनकै फेजमा छ है। डिएचएल पनि एकुमुलेसनकै फेजमा छ, तर सपोर्ट यो मेन रेजिस्टेन्सबाट आज थोरै उठेको छ भोल्युमसहित है, मजाले उठेको छ, ठिक छ है त डिएचएल। अनि त्यस पछाडि अब डिएचपिएल एकुमुलेसनकै फेजमा छ। डोल्टी आज उठ्न थालेको छ है, हिजो र आज। दोर्दी पनि उठ्न थालेको छ, बिस्तारै एकुमुलेसन भइरहेको छ। इएचपिएल अलिअलि उठ्न सुरु गरेको छ यो पनि है, अपट्रेन्ड हुन सुरु गरेको छ, भोल्युम पनि आएको छ, ठिकै छ, तर सपोर्टभन्दा मुनि छ। जिएचएल साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। जिएलएच थोरै उठेर गएको छ माथि है, साइडवेज बसेको छ। जिबिएल पनि एकुमुलेसनकै फेजमा छ है। एचडिएचपिसी पनि एकुमुलेसनमै हो, यो पनि अझै पनि माथि नै छ है। अनि त्यसपछि एचएचएल तपाईँको यो पनि एकुमुलेसनकै फेजमै हो, यो साइडवेज बसेको छ है। हिमस्टार थोरै रेजिस्टेन्सलाई पार गरेर माथि गएको छ। एचपिपिएल ठिक छ, त्यसलाई पनि राम्रो छ है। एचपिपिएल पनि साइडवेजमै बसेर एकुमुलेसन गरिरहेको छ, ठिकै छ यो पनि है। ऊर्जा पनि ठ्याक्कै रेजिस्टेन्स लेभलमा पुगेको छ, मन्डे के हुन्छ हेर्दै गरौँला, ठिक छ यो पनि। त्यतिखेरसम्मलाई चाहिँ हाइड्रो यो भइहाल्यो। आइएचएल पनि आज उठाएको छन् भोल्युमसहित है, साइडवेज बसेको छ 442मा। जोशी साइडवेजमै एकुमुलेसन छ। केबिएसएच फलिङमै छ। केकेएससी आज माथि पुगेर सेलिङ दिएको रहेछ है। केकेएससी 266 एकुमुलेसनकै फेजमा छ है। केपिसिएल पनि एकुमुलेसन फेजमा। एलइसी पनि एकुमुलेसनकै फेजमा है। माबेल पनि तपाईँको एकुमुलेसनकै फेजमा थियो पहिला, यो अहिले चाहिँ ठ्याक्कै यसलाई पार गरेर गएको छ है। अब आउने उसमा चाहिँ फेरि पुल ब्याक आएर यसरी गयो भने चाहिँ एकदमै राम्रो हुन्छ है त। मकर पनि एकुमुलेसनकै फेजमा छ है। मान्डो पनि साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। एमबिजेसी पनि एकुमुलेसनकै फेजमा छ है, एमबिजेसी पनि। एमसिएचएल पनि एकुमुलेसन फेजमा। एमइएचएल पनि फलिङ छ तर सपोर्टभन्दा मुनि छ है, ध्यान दिनु होला। एमइएचएल, एमइएल पनि सपोर्टभन्दा धेरै मुनि छ, ध्यान दिनु होला। एमइएन ठ्याक्कै सपोर्टमा आएर फर्किन थालेको छ। एमएससिएल ठिकै छ, एमएससिएलले एउटा रेजिस्टेन्सलाई पार गरेर माथि गएर बसेको छ आज चाहिँ है। एमइएचएल साइडवेजमै छ। एमएचएनएल ठिकै छ, सपोर्ट एरियामा एकुमुलेसन भइराखेको छ यो पनि। अनि एमकेएचएल पनि अझै पनि मुनि नै छ है एकुमुलेसन फेजमा। एमकेजेसी एकुमुलेसन फेजमा, एमएमकेजिएल एकुमुलेसन फेजमा, एमएसएचएल एकुमुलेसनको फेजमा, एनजिपिएल पनि ठिकै छ, साइडवेज बसेको छ। एनएचपिसी साइडवेज बसेर एकुमुलेसनमै छ यो पनि है, सपोर्टभन्दा माथि छ। न्यादी सपोर्टभन्दा मुनि छ, एकुमुलेसन गरिराखेको छन्। पिएचसिएल सपोर्टमा माथि गएर बसेको छ आज चाहिँ है, प्रि ओपन माथि भएर रेड क्यान्डल देखिएको छ यसको। पिएमएचपिएल साइडवेज बसेको छ। पिपिसिएल साइडवेज बसेर एकुमुलेसन, पिपिएल साइडवेज बसेर एकुमुलेसन, राधी साइडवेज बसेर एकुमुलेसन, रावा एकुमुलेसनकै फेजमा छ अझै पनि है, फलिङै छ यसको। लकिङ पिरियड सिरियड के छ ध्यान दिनु होला। आरएफपिएल ठिकै छ, एकुमुलेसन फेजमै छ। आरएचजिसिएल एकुमुलेसनकै फेजमा छ यो पनि। आरएचपिएल एकुमुलेसन फेजमै छ। रिधि सपोर्टबाट उठेको छ है। आरएलइएल सपोर्टमै साइडवेज बसेको छ। रुरु पनि साइडवेज बसेको छ। साहस सपोर्टभन्दा माथि छ। सानबी साइडवेजमै छ अझै पनि है। एसजिएससी साइडवेज बसेर एकुमुलेसन भइराखेको छ यो है। एसएचइएल सपोर्टमै बसेको छ। एसएचपिसी साइडवेज बसेको छ। सिक्लेस साइडवेज बसेर एकुमुलेसनकै फेजमा छ। एसजेसिएल एकुमुलेसन फेजमा। एसकेएचइएल यो पनि साइडवेजमै छ। एसकेएचएल आज उठेको छ यो चाहिँ है, ठिकै छ। एसएमएच साइडवेज बसेको छ। एसएमएचएल साइडवेज बसेको छ। एसएमजेसी एकुमुलेसनमै छ यो पनि। एसओएचएल साइडवेजमै छ अझै पनि, एउटै लेभलमा बसिरहेको छ। एसपिसी पनि साइडवेज बसेको छ। एसपिडिएल साइडवेजमै छ है, सपोर्टभन्दा मुनि छ। एसपिएचएल साइडवेजमै छ। एसपिएल साइडवेज बसेर एकुमुलेसन। एसएसएचएल साइडवेज बसेर एकुमुलेसन। तमोर साइडवेज बसेर एकुमुलेसन भइराखेको छ यो है।
अनि त्यसपछि टिपिसी पनि एकुमुलेसनकै फेजमा है। अनि टिएसएचएल तलै छ अझै पनि। टिबिसिएल साइडवेज बसेर एकुमुलेसन, युएवा एकुमुलेसनकै फेजमा छ है, साइडवेजै बसिराखेको छ। युएलएससी अझै तल छ है, सपोर्टभन्दा मुनि। युएमएलएचएल यो पनि सपोर्टभन्दा मुनि नै छ है। युएमआरएच सपोर्टभन्दा मुनि नै छ, बिस्तारै जाँदैछ। युएनएचपिएल साइडवेज बसेको छ, यो पनि ठिक छ, होल्ड गर्ने। युपिसिएल सपोर्ट एरियामै एकुमुलेसन भइराखेको छ। युपिसिएलमा अप्पर ठिक छ, साइडवेज बसेर एकुमुलेसन भइरहेछ। युएसएचइसी एकुमुलेसनकै फेजमा है। अनि युएसएचएल पनि एकुमुलेसनकै फेजमा है। अनि युएसएचएल भिएलयुसिएलमा एकुमुलेसनकै फेजमा छ है। अनि इन्भेस्टमेन्ट सेक्टर बिबिसीमा पर्दैन, तर मैले यहाँ राखेको छु बिबिसी र सिएचडिसी होइन, बिबिसी र ऊ है एसटिसी। यो तपाईँको साइडवेज बसेर अझै पनि साइडवेज ब्रेक गर्न सकेको छैन यसले। सिएचडिसी आज तल ओपन भएर सर्लक्क माथि गएको छ, ठिकै छ है। सिआइटी साइडवेजमा, इएनएल अझै पनि फलिङमै छ, हाथवे अझै फलिङमै देखिरहेछ। एचआइडिसिएल साइडवेज, एचआइडिसिएल पी पनि सपोर्टमा साइडवेज, अनि नेफ्रा पनि साइडवेज भएर एकुमुलेसन भइराखेको छ। एनआरएन पनि तपाईँको रेजिस्टेन्ट खाइराखेको छ, हेर्नुहोस्। एसटिसी सपोर्टभन्दा माथि छ है। अब यस पछाडि लाइफ इन्सुरेन्समा जाउँ। एएलआइसिएल फलिङै देखेको छ आज भोल्युमसहित। सिएलआई साइडवेज बसेको छ। क्रेस्ट आज एक मिनटमा उठेको छ, ठिकै छ है। जिएमएलआई साइडवेज बसेको छ। एचएलआई साइडवेज बसेको छ, फलिङ भएर एकदम साइडवेज बसेको छ। आइएलआई साइडवेज बसेको छ। एलआइसिएन साइडवेज बसेर एकुमुलेसन छ। एनएलआइसी पनि साइडवेज बसेर एकुमुलेसन छ। एनएलआइसिएल एकुमुलेसनकै फेजमा छ है। पिएमएलआई पनि एकुमुलेसनकै फेजमा छ। आरएनएलआई पनि एकुमुलेसनकै फेजमा छ। एसजेएलआइसी एकुमुलेसन फेजमै छ। एसएनएलआई पनि एकुमुलेसनकै फेजमा छ। एसआरएलआईमा एकुमुलेसनकै फेजमा छ यो पनि है। अब यस पछाडि अब हामी जाउँ, कहाँ जाउँ भनेपछि म्यानुफ्याक्चरिङमा। म्यानुफ्याक्चरिङ बिएनएल पनि सपोर्टभन्दा धेरै मुनि गएको छ है। बिएनटी सपोर्टमै साइडवेज, जिसिआइएल सपोर्टभन्दा मुनि छ, सपोर्टभन्दा मुनि छ। एचडिएल पनि सपोर्टभन्दा माथि उठेको छ। ओएमपिएल सपोर्टभन्दा मुनि नै छ। पिसिआइएल सपोर्टमै साइडवेज, आरएसएमएल सपोर्टमै साइडवेज बसेको छ। सागर एकदमै साइडवेज बसेको छ, ठिकै छ। एसएआइएल पनि साइडवेज बसेको छ, ठिकै छ। सर्वोत्तम साइडवेज बसेको छ, एकुमुलेसन हुँदैछ है। शिवम पनि सपोर्टभन्दा माथि छ, ठिक छ है। सोना आज बिहान माथि ओपन गरेर झारेको थियो होइन, ठिकै छ, सपोर्टभन्दा माथि बस्न थालेको छ, राम्रो छ। अनि एसवाई प्यानल पनि साइडवेज बसेको छ है। अनि युनिलिभर, युएनएल, युनिलिभरमा आज चाहिँ माथि रहेछ है, यहाँ रहेछ, ल माथि नै बसेको छ ल। अनि माइक्रो फाइनेन्समा एसिएल बिएसएलमा एकुमुलेसनमै छ यो पनि। एएलबिएसएल एकुमुलेसन फेजमा, एएनएलबी एकुमुलेसन फेजमा, अभियान एकुमुलेसन फेजमा, सिबिबिएल एकुमुलेसनमै छ, सिवाइसिएल एकुमुलेसनमै छ है, सपोर्टभन्दा मुनि छ। डिडिबिएल पनि एकुमुलेसनकै फेजमा हो है। डिएलबिएस पनि एकुमुलेसन फेजमै हो। एफएमडिबिएल पनि सपोर्टभन्दा मुनि छ, भोल्युमसहित झरेको थियो हिजो, तर आज भोल्युम कम छ, साइडवेजमा छ। फरवार्ड पनि एकुमुलेसन फेजमै, जिबिएलबिएस एकुमुलेसन फेजमै, जिआइएलबी एकुमुलेसन फेजमै, जिएलबिएसएल एकुमुलेसन फेजमै, जिएमएफबिएस एकुमुलेसन फेजमै, एचएलबिएसएल एकुमुलेसन फेजमै, आइएलबिएस एकुमुलेसन फेजमै, जेबिएलबी एकुमुलेसन फेजमै, जेएसएलबिबी एकुमुलेसन फेजमै, केएमसिडिबी एकुमुलेसनको फेजमै, एलएलबिएस एकुमुलेसन फेजमै, मातृ पनि एकुमुलेसन फेजमै छ है। मेरो पनि एकुमुलेसन फेजमै। माइक्रो फाइनेन्स अझै पनि सपोर्टभन्दा मुनि नै छ। एमएलबिबिएल सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइरहेछ। एमएलबिएस सपोर्टभन्दा मुनि छ, तर एकुमुलेसन भइराखेको छ। एमएसएलबी सपोर्टभन्दा मुनि छ, तर एकुमुलेसन भइरहेको छ। नाटेप सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइराखेको छ। नेस्डो सपोर्टभन्दा मुनि छ, एकुमुलेसन छ पूर्ण रूपले। एनआइसिएल बिएसएल यो सपोर्ट मुनि छ, एकुमुलेसनमै छ। एनएमबिएमएफ सपोर्ट मुनि छ, एकुमुलेसनमै छ। एनएमएफबिएस एकुमुलेसन भइरहेको छ, सपोर्टभन्दा माथि छ यो पनि। एनएमएलबिबिएल एक सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइराखेको छ यो पनि है।
एनयुबिएल पनि एकुमुलेसनकै फेजमा छ। एसएचएलबी पनि एकुमुलेसन फेजमा छ। एसकेबिबिएल पनि एकुमुलेसनकै फेजमा साइडवेज बसेको छ। एसएलबिएसएल एकुमुलेसन फेजमा छ। समता एकुमुलेसन फेजमै छ। एसएमबी एकुमुलेसन फेजमै छ। एसएमएफबिएस एकुमुलेसन फेजमै छ। स्वस्तिक एकुमुलेसन फेजमै छ। एसडब्लुबिबिएल एकुमुलेसन फेजमै छ। एसडब्लुएमएफ एकुमुलेसन फेजमा, युएलबिएसएल एकुमुलेसन फेजमा, युएनएलबी एकुमुलेसनको फेजमा छ, सपोर्टभन्दा मुनि छ। युएसएलबी पनि सपोर्टभन्दा मुनि छ, एकुमुलेसन फेजमा छ। भिएलबिएस एकुमुलेसनकै फेजमा छ। अनि विन लघुवित्त है, विन लघुवित्तमा पनि एकुमुलेसनकै फेजमा छ। ल, यस पछाडि नन लाइफमा जाउँ हामी। एचइआई पनि साइडवेज बसेको छ। आइजिआई पनि साइडवेज बसेको छ। एनआइसिएल पनि साइडवेज बसेको छ। एनआइएल पनि साइडवेज बसेको छ। एनएलजी पनि साइडवेज बसेको छ। एनएमआइसी पनि साइडवेज बसेको छ है त, फलिङमै छ यिनीहरू। प्रिन्ट पनि साइडवेज बसेको छ। आरबिसिएल पनि साइडवेज बसेको छ। सेलिगो पनि साइडवेज बसेको छ। एसजिआइसी पनि साइडवेज बसिरहेको छ। यो पनि एसआइसिएल पनि साइडवेज बसेको छ। एसपिआइएल पनि साइडवेज बसिरहेको छ। अनि युएआइएलमा यो पनि साइडवेज बसेर एकुमुलेसन भइराखेको छ है। अनि अदर्समा एचआरएल पनि साइडवेजमै छ अझै पनि। एमके झापा, झापाले रेजिस्टेन्ट खाइराखेको छ है झापाले। एमकेसिएल एकुमुलेसनमै छ। एनआरआइसी अझै पनि साइडवेजमै छ। एनआरएम फलिङ, तल फलिङ भएर ओपन भएर माथि गएको रहेछ, ठिकै छ है। एनटिसी पनि पूर्ण रूपले एकुमुलेसनमा छ। एनडब्लुसिएल एकुमुलेसन फेजमै छ। अदर्सको यो भइहाल्यो। प्योर सपोर्टमा एकुमुलेसन गरिराखेका छन् यसलाई है। यो सपोर्ट हो है, एकदमै सपोर्ट हो यो। अनि टिटिएल, आज टिटिएलले सपोर्ट रेजिस्टेन्ट ब्रेक गरेको छ आज है, ठिकै छ, त्यस्तो नराम्रो छैन है, भोल्युमसहित ब्रेक गरेको छ। अब चाहिँ यो भयो है। तपाईँहरूलाई एनालाइसिस कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भोलि विकली भिडियो हाल्छु मैले, विकली भिडियो पनि नछुटाउनु होला, नलेजेबल भिडियो हाल्छु। तपाईँहरूले मैले भनेको कुरालाई चाहिँ शिक्षाको रूपले लिनुहोला, स्टकहरू बाई सेल नगर्नु होला है, मैले भनेको कुरालाई लिएर है। आज जेनजी स्टकहरू मात्रै उठेको छन् बढी होइन, जेनजी स्टकहरू बढी उठेको जेनजी हुन्, तर लगभग लगभग अरू पुराना स्टकहरू धेरै राम्रोसँग बढेका छैनन्। ध्यान दिनुहोला, नआत्तिनुहोला, फोमोमा नपर्नुहोला, डिसिप्लिनमा बस्नुहोला, डिसिप्लिनमा बसेर अगाडि बढ्नुहोला है। ल हस् त हजुर, धन्यवाद।